So hello everyone, welcome back to my new vlog. तपाईहरुलाई चाहिँ PCR07 भ्लग्समा स्वागत छ है। सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। अनि म सन्चै हुँदा पनि मेरो बाइक चाहिँ एकदम बिरामी भइरहेछ के। विगत 1-2 हप्तादेखिको बाइक बिरामी भइरहेछ। अनि स्टार्ट गर्दा पनि पुरै ठेलेर गर्नुपर्ने अवस्था आइरहेछ। अनि हैन एकदम झ्याउ भइरहेछ, गाह्रो भइरहेछ। अनि बाइकको ब्याट्री चाहिँ डाउन भएर है, बाइक स्टार्ट गर्दा ठेलेर स्टार्ट गर्नुपर्ने भइरहेछ। अनि ग्यारेज लगेको, चार्ज पनि गरायो है, चार्ज गराउँदा पनि भएन, के काम गरेन के, एकछिन भयो त्यहाँदेखि। अनि नभएको कारणले चाहिँ म फेरि यो ब्याट्री मैले चाहिँ एक वर्ष अगाडि लिएको थिएँ। कहाँबाट एक वर्ष अगाडि ऊबाट लिएको थिएँ कि मैले, गाईघरबाट एक वर्ष अगाडि लिएको थिएँ कि। अनि म अहिले चाहिँ गाईघर जाँदैछु, झापाबाट जाँदैछु क्या ब्याट्री चेन्ज गर्नलाई। यस्तो दुःख पाइरहेको छ होइन म। सो गाइस, हामी चाहिँ अहिले मुक्ति चोक, बिर्तामोडको मुक्ति चोक त्यहीँ अगाडि मात्रै हो, थोरै अगाडि छ, त्यहाँ आइसक्यो। अनि थोरै अगाडि जाने बित्तिकै मुक्ति चोक आउँछ यस हाम्रो चाहिँ। लजाइ लजाइ छोरी ए मागरी, यही मात्रै गीत आउँछ त मलाई, के भएको यार। तुतुरु तुरु रु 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 रु। आइतेरिकाले जाम पो हुँदो रहेछ यहाँ त नि, निकै राम्रो पो जाम भयो है। ए कता हौ सरकार, के गर्छन् गर्छन्, सरासरी किन रोकिरहेको टोलीहरू अल्मलिएर बसिरहेछ त, छके पऱ्यो त म त। होइन आज यस्तो दिउँसो किन यति धेरै जाम भइरहेछ हौ? हजुर कहाँ हिँडेको तिमी? चिनिसके। ए म उता हिँडेको, धरान हिँडेको, धरान हिँडेको। अँ भोलि ल। अँ अगाडि हिँड न। आमा के गर्छ केटो, युरोप चाहिँ भान्जो रहेछ। अनि ओइ अनि म्यादी भिड्न गएको थियो होइन? म्यादी भिड्न गएको थियो होइन? म्यादी भिड्न गएको थिएन तिमी? को गएको थियो? अर्कोले मेसेज गरिरहेको थियो त, कि तिमी नि हो? कहाँ हो तिमी अहिले? ब्याङ्कमा काम गर्दैछौ कि हो? ब्याङ्कमा के काम गर्दैछौ? त्यही त, ल ठिक छ। ल केटो भेट्यो, यसो हेर्छु बोलाउँछ, म त झन्डै नचिनेको अरे। फेरि यसो चिनिहालेँ, हाम्रो केटाहरू हो, राइड जाने केटाहरू हो। अनि पहाडमा चाहिँ बाटोकै कारणले के हुन्छ भने होइन, बाटो राम्रो हुँदैन नि त, अनि गाडी भाडाहरू पनि एकदम महँगो हुन्छ। अब तराईमा 15 रुपियाँमा जानुपर्ने बाटो छ भने पहाडमा चाहिँ 150-200 रुपियाँ तिरेर जानुपर्छ त्यत्तिको बाटोमा। तराईमा के पो तराई काठमाडौँतिर 20 रुपियाँको भाडा छ भने, भाडाको बाटो छ भने पहाडमा चाहिँ 300 रुपियाँ तिरेर जानुपर्छ। अब त्यो बाटोकै कारणले त हो सबै। बाटो राम्रो भइदियो भने त त्यस्तो गर्नु पर्दैन थियो। एउटा त बाटोको कारणले अब पहाडमा अनि फेरि के भएको छ भने अनि केही मान्छेहरूलाई चाहिँ केही रोग लाग्यो भने पनि अब पहाडमा ठुल्ठुलो अस्पतालहरू छैन, अनि कि त तराई नै ल्याउनु पऱ्यो कि काठमाडौँ उता उपत्यकै नै छिराउनु पर्ने हुन्छ। अनि त्यस्तो भएपछि अनि एकदम अब आउँदा आउँदै बाटोमा कोही एम्बुलेन्स नपुगिकन, कोही एम्बुलेन्समा चढाउँदा चढाउँदै होइन, अनि अब हेलिकप्टरहरू चढाउ गर्न सक्दैन अब मान्छेले। अब अहिले त धनी मनीले त के गर्छ भने अलिकति हुने खानेले त अब हेली मगाएर गराउँछ। अब सबैमा अब त्यही एम्बुलेन्सको पैसा तिर्न नसकिरहेको हुन्छ मान्छेहरूले होइन। त्यही भएर चाहिने विकास भएको मात्रै ठाउँमा होइन, पहाडतिर पनि हेर्नु पर्यो। सहर त त्यत्तिकै सुन्दर सहर छँदैछ, त्यो मतलब यो फेरि सहर त्यत्तिकै सुन्दर छ भन्ने बित्तिकै अब यो होइन कि सहर चाहिँ राम्रो छ भन्ने होइन, एकै परे राम्रो छ सहरलाई चाहिँ बनाउनु पर्छ भन्ने होइन, बनाउनु पर्छ, विकास गर्नुपर्छ सहरको पनि, तर पहाडको पनि गर्नु पर्यो कि सहर सँगसँगै पहाडतिर पनि ध्यान दिनु पर्यो। चाहिँ नि अब सहरी क्षेत्रमा मात्रै विकास गर्ने अनि मान्छेको जे भएको सेवा सुविधा खोज्दै मान्छेहरू होइन, सेवा सुविधा खोज्दै मान्छेहरू चाहिँ अनि सबै तराईतिर उतिर झर्छ। अब पहाडको डङ्गै बाँझो बारी छोडेर होइन, बाँदर घारी बनाएर मान्छे जति सबै सहर छिर्छ, अनि के गर्छ त? अनि गाउँको बारीहरू बाँझै छ होइन, बसाइ सरेर झऱ्यो, अब केही बनाएर खाउँ भने जग्गा सग्गा खुली छैन, अनि कोठा भाडा लिएर बस्यो, अब छोराछोरी पढाउँदै भन्यो, अनि बुढा विदेशमा कमाइरहेको हुन्छ, बुढा विदेशमा कमाइरहेको हुन्छ, अनि विदेशको पैसाहरू अब बुढी अब छोराछोरी पाल्दै बस्दै अब बेरोजगार, अनि त्यही भएर धेरै धेरै बेरोजगार पनि भएको हो क्या नेपालको मान्छेहरू। किन धेरै सब के परे बेरोजगार छ त, त्यही भएर बेरोजगार भएको। सो गाइज हामी चाहिँ अहिले कहीँ पथरी आइसक्यो होइन, यसलाई चाहिँ पथरी भन्छ, पथरी नै हो। जहाँ चाहिँ साँघुरो त्यहीँ चाहिँ खप्टी खप्टी आउँछ मुलाहरू। बाइकहरू त आएकै देख्दैन तिनीहरूले त, कस्तो खालको मान्छेहरू, साह्रो हेप्छ हौ बाइकलाई यार, पिच्याउने पो खोज्छ।
ए माकुरी के गर्छ चाहिँ मुजी? मार्छ होला हौ राणाको बानरले यार। सो गाइस, म चाहिँ खोर्सानी आइपुग्न लागेँ होइन, खोर्सानी नै हो। अनि खोर्सानीबाट म चाहिँ स्वात्तै उतातिर जङ्गलको बाटो लाग्छु, अलिक छिटो हुँदो रहेछ क्या धरान जानको लागि त्यहाँबाट। अनि त्यही हो। अरे माइलो नि मायाले ओहो हो, साँच्चै परे भइगयो खोर्सानी त यार, आइसक्यो भने त म त। बाइकमा हिँड्यो नि बानी छुटे जस्तो छ बाइकको ब्याट्री गएर। नाक त खरानी भइरहेछ त दुखेर। ओइट। ए माकुरी। बवाल छ है, बवाल छ है। अरे हौ, मच्छिन्द्र गोल्ड कप 2082। रोटेपिङ चोक, उहाँ रहेछ रोटेपिङ, त्यही भएर रोटेपिङ चोक नामै रोटेपिङ चोक। हामी चाहिँ गाईघाट आइपुग्न लागिसक्यो। गाईघाट चाहिँ यहाँबाट अब 1 किलोमिटर मात्रै छ होइन। यस्तो बवाल छ आजको मौसम चाहिँ, एकदम बवाल छ होइन। घाम लागिरहेछ चट्टसँगले, यस्तो खुलिरहेछ मौसम चाहिँ। यस्तो यो बाइकले यति दुःख दिइरहेछ नि मलाई फेरि यार, एक हप्तादेखिको ठेलेर ठेलेर स्टार्ट गरेर आज चाहिँ अनि फाइनली ब्याट्री साट्न आइरहेको छु। अब फेरि अब त्यो पसल जाने बाटै बिर्सेँ कि।
पिरतीको डोरीले तिमीलाई कसेपछि बाँच्दिन।
गाईघाट पनि सहरै रहेछ।
अरे अनि के गाईघाटलाई हेपेको
फेरि कति नै यहीँको बासिन्दा जस्तो थियो त।
होइन, एउटा हुन्छ नि त गाईघाट अनि बजार हो त अनि तराईको
पुरै धरानहरू जत्तिकै रहेछ भन्नु खोजेको क्या।
धरानी जतिको त राम्रो त छैन। यो मान्छेहरू त अघि उहाँ पर पो भेटेको थियो त होइन,
अँ।
अहिले पो आउँदो रहेछ टोलीहरू त। गाई हराइसकेँ म त यार, कता हो कता, यतै हो कि अलिक परैबाट हो? साउजी होइन तपाईँ होइन? ल दाजु
200 टका छलै ओ लए लेलकै।
साउजी लु ब्याट्री एक्सचेन्ज गर्नुपर्ने भयो, कामै गरेन तपाईँको ब्याट्रीले। सुन्नुभयो? ब्याट्री हेर्नु त, मेरो ब्याट्री गयो के।
हजुर। यसको?
अँ त्यो तपाईँकैबाट लिएर गएको हो, वारेन्टी पनि छ, लु साट्नु पऱ्यो।
ए ल।
अनि अब नयाँ ब्याट्री लिएर फर्किसकेको है, बल्ल बल्ल यताउता ए त्यो पनि रिपोर्ट बुझाउँदा बुझाउँदा गरेर जे होस् सहजै रूपमा त्यो ब्याट्री चाहिँ। मान्छेहरू प्रायः बाटो काट्दाखेरि उताबाट आउने बाटो मात्रै हेर्छ कि आफू चाहिँ हिँड्दै गरेको बाटो चाहिँ वास्ता गर्दैन। एकपट्टिबाट मात्रै गाडी आउने हो र। अब यता त आउँछ, अब के पऱ्यो यताको साइड लाइट बालिरहेछ, के भन्नु यार। बबाल छ है यो बाटो, यो बाटो त घिउ छ के, म त बबाल लाग्छ यार।